बजाएर भगवानको कसम खाएर पुलिसलाई चाहिँ लट्ठी चार्ज गर्नु दिएर मान्छे मार्ने, सहित घोषणा नगर्ने, त्यो राप्रपाको होस्, काङ्ग्रेसको होस्, दुर्गा प्रसाईको होस्, एमालेको, नेपाली जनता त हो नि। तर ओलीको कुरा गरौँ, हिजो मैले बारम्बार भनेका थिएँ, यही झापाबाट आएर चप्पल पट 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 हिँड्थे होइन, त्यति मात्रै हो र शङ्ख मलमा टोयलेट गर्न जान्थे, त्यहाँबाट दुई मुठा साग खेतमा भएका यस्तै चियाबारी जस्तै लिएर टक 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 आउँथ्यो।
केपी ओलीको त छोरै छैन।
भाइ पत्रिका पढौँ भन्थ्यो, पत्रिका मागेर पढ्थ्यो, एक कप चिया खुवा भन्थ्यो। प्रचण्डको कुरा गरौँ, कुमेश्वरमा एउटा माल्पा मागेर खान्थ्यो, सिधै गएर प्रश्न गर्नु, हाम्रो मणिरत्नको चिया पसलमा माल्पा मागेर खाने हो कि होइन कमरेड प्रचण्ड भनेर सोध्नुहोस् त। नामको बजारमा हामीले कार्यक्रम राखेका छौँ नपट यो चुनाव भन्दा पनि सामूहिक रूपमा तपाईँहरू बसेर जुन क्षमता अनुसारको निर्वाचित भई यो इलाम क्षेत्रलाई विकास गर्न सक्ने, रवि पनि हिंसामा गइसक्यो, किन त्यो स्वीकार्नुपर्छ पत्रकारहरूले, किन भन्दाखेरि मारेकै हो नि,
रविकै आदेशमा मारिएको हो त?
रविकै आदेशमा हो त्यो, गृहमन्त्रीको आदेश बिना पुलिसले लट्ठी हान्छन्, टेलिग्यास छोड्छन्, तपाईँ पट्याउनुहुन्छ त? राजासहितको हिन्दू राष्ट्र घोषणा गर्नुको लागि हामी लागि परेका छौँ। रवि लामिछानेको विषयमा कुरा गर्नुभयो, मलाई हाँस उठ्छ। उहाँ भने एउटा बच्चै छन्, उहाँको उमेर पुगेका छैन, उहाँबाट सञ्चालित भन्ने कुराहरू मिडियामा आइरहेका छन्। मैले देखेका छौँ कि साँच्चैकै गृहमन्त्री दुई पटक खानुभयो उहाँले, एकपटक एक मन्त्रीमा नागरिकताको विवादमा पर्नुभयो, अहिले सहकारी विवादमा परिरहेछ। आज प्रदेशमा यो सरकार ढल्ने भयो भनेर जुन एउटा नर्मली 5 सिट भएकोले मलाई प्रदेशको सभामुख चाहिन्छ भन्दा पनि दिनेसम्म गरेका हुनाले 84को त कुरै छोडिदिनुहोस्, अहिले तपाईँको 84को के कुरा गर्ने, यही बजारमा हेर्नुहोस् त कतिवटा सटर खाली छ, हामी देखेका छौँ। यो सटर खाली भएका छन्, पसलवालाले दुई कप चिया बेच्न सकेका छैनन्, सुन पसलले सुन बेच्न सकेका छैनन्, चामल पसलले चामल बेच्न सकेका छैनन्, यहाँ खाने मान्छे सिद्धिसक्यो, खाडी मुलुक गइसक्यो।
नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति, नागरिक बचाउ महाअभियानका ललितपुर संयोजक विजय खड्कीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नुभएछ। आज हामी इलामबाट छौँ, जहाँ उपनिर्वाचन हुँदैछ क्षेत्र नम्बर 2 मा। हामी यस ठाउँमा उपस्थित हुँदै गर्दा हाम्रो यो ब्याकमा तपाईँले देख्न सक्नुहुन्छ चिया बगानको एरिया छ र हामी चुनावकै बारेमा रहेर कुराकानी गर्नेछौँ र उहाँहरूको अभियानको पनि कुराकानी गर्नेछौँ। यहाँ 6 गतेको दिन एउटा आमसभा, विशाल आमसभा हुँदैछ। नो भोटको उहाँहरूले एजेन्डा लिएर आउनुभएछ। यिनै समसामयिक विषयमा रहेर कुरा गर्नेछौँ। विजय सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ एकदम।
के छ तपाईँहरूको कार्यक्रम?
हामी 6 गते कार्यक्रमको लागि आएका छौँ। हाम्रो अहिले देशमा जसरी चुनावको कारणले हाम्रो देश कङ्गाल भएको छ, यो चुनावलाई बहिष्कार गरी जनमत सङ्ग्रहबाट नेतृत्व चुन्नुपर्छ, या विगतका जस्तो हाम्रो बाउबाजेको पालोमा जस्तो केही टिम बसेर चाहिँ जसले अग्रज व्यक्तिलाई, क्षमतावानलाई उहाँहरूलाई चाहिँ नाइकी बनाउने चलन थियो, त्यो जस्तै बनाउनुको लागि हामीले आह्वान गरेका थियौँ।
हजुर।
निर्वाचनमा केही नभए पनि हाम्रो अहिले जुन निर्वाचनमा लड्ने साथीहरूको घरखेत बेचेर पनि उहाँहरूले चुनाव लडिरहनु भएको छ, पर्चाहरू छापेर, पोस्टरहरू छापेर प्रचार गरिरहनु भएको छ। यसको अन्त्य गर्नुको लागि हामीले भोलि 6 गते यही इलामको बजारमा हामीले कार्यक्रम राखेका छौँ। नपट यो चुनाव भन्दा पनि सामूहिक रूपमा तपाईँहरू बसेर जुन क्षमता अनुसारको निर्वाचित भई यो इलाम क्षेत्रलाई विकास गर्न सक्ने योग्यता, क्षमता र साँच्चैकै देशको लागि परिवर्तन गर्न सक्ने र योगदान दिन सक्नेले जित्नुपर्छ भन्ने हाम्रो आह्वान हो। तर चुनावबाट होइन, हामीले छानेका छौँ कि अहिलेका जेनेरेसन जुन हाम्रै मात्र होइन सबैको टिमवर्क बसेर तिनटै पार्टी या चारवटै पार्टी, 5 7 8वटै बसेर एउटा चुनाव नगरिकन त्यो खर्च जसले 20 लाख 25 लाख खर्च गर्छ भने 7 जना उम्मेदवार छन् भने 1 करोड 40 लाख रुपियाँ खर्च हुन्छ। त्यो पैसालाई इलाममा साँच्चैकै दुखी वर्गहरूलाई चाहिँ उद्योग खोल्नुको लागि हामीले आह्वान गरेको छु। यो आह्वानमा उहाँहरूले के कसो भन्नुहुन्छ, कसरी गर्नुहुन्छ, हाम्रो आह्वान चाहिँ यो छ। पत्रकार मित्रहरूलाई हामीले भन्न चाहन्छौँ, यसरी गरियो भने हामीले देश विकास गर्न सकिन्छ, होइन भने राजनीतिक दलले आज भ्रष्ट रहेका छन्, किन भन्दाखेरि भ्रष्टाचार गरेका छन्।
हजुर।
यो अवस्थामा यो भ्रष्टाचार कमसेकम पचासौँ लाख रुपियाँ खर्च गरेर चुनाव लड्छन् भने उसले करोडौँ रुपियाँ लुट्नुपर्ने आवश्यकता हुन्छ। त्यो लुट्नु नदिनुको लागि समग्र नेपाली जनताहरू बसेर दाजुभाइको नाता, वर्गको नाताले चाहिँ जति लगानी गर्नु खोजेछ चुनावको लागि पार्टी परित्याग गरी जनताको बिचबाट जनमत निर्वाचित भएर चाहिँ उहाँहरूले विकास गरोस् भन्ने हाम्रो आह्वान हो।
तपाईँले यो कुरो भन्दै गर्दा अहिले घर दैलो कार्यक्रममा हामीहरूले माननीय ज्ञानेन्द्र शाहीज्यूलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई घर घरमा गएर चाहिँ, दोकान दोकानमा गएर चाहिँ, चोक चोकमा गएर भोट मागेको देखौँ। अबको परिवर्तन भनेको राप्रपाद्वारा मात्रै हुन्छ। हामीहरूको एजेन्डा राजासहितको हिन्दू राज्य हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने एजेन्डा उहाँहरूको छ। र फेरि पनि अर्को एउटा चाहिँ मिसन 84 भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको टिम पनि यही ठाउँमा उपस्थित भइसकेको छ र हाम्रो विजय भइसकेको छ, हामीहरूले अबिर मात्रै पहिराउन बाँकी छ भनेर चाहिँ जो व्यक्ति व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्छ, व्यवस्था सही छ एकदमै, यही व्यवस्था आम नेपाली जनताको आशाको एउटा केन्द्र हो, यसले परिवर्तन ल्याउँछ, परिवर्तन सम्भव छ भनेर जुन हिँडिराखेका छन् यी दुईटा माननीयहरू ज्ञानेन्द्र शाही र रवि लामिछाने। र ज्ञानेन्द्र शाहीसँग त तपाईँको अभियानका विचार पनि मिल्छन्, के भन्नुहुन्छ यो विषयमा? यो त्रिपक्षीय क्वेसन गरेँ मैले।
हामीले राप्रपाको सन्दर्भमा कुरा गर्ने हो भने उहाँ पनि दुई मत छ। एउटा साँच्चैकै राजासहितको हिन्दू राष्ट्रको माग छन्, एउटा चाहिँ सरकारमा बसेर आज कार्यकर्ता कसरी पाल्ने भन्ने एउटा टिम छन्। त्यो बिचमा पनि केही मनमुटावहरू छ। यो एउटा जस्तो आह्वान भयो, जुन सांसद आए पनि जुनसुकै मन्त्री आए पनि यसलाई अन्त्य गर्नको लागि यो प्रचारबाटै अन्त्य हुनुपर्छ भन्ने हाम्रो माग हो। किन भन्दाखेरि हामीले विगतदेखि खोजेका पनि यही हो। यो जुन चुनाव प्रचार गरे ठिक छ, मान्छु म, जेसुकै गरे मान्छु, तर चुनाव गर्नुभन्दा पनि भोट खसाल्नु दिनुभन्दा कमसेकम एउटा हलमा अथवा एउटा गाउँमा अथवा यही बजारमा राखेर जनमत सङ्ग्रह भन्दा पनि जनताको आवाजबाट जसलाई नेतृत्व दिन्छ त्यसलाई स्वीकार्यो भने यो अहिले खर्च गरेका पैसाहरू, राज्यलाई जाने ढुकुटीहरू, दलालहरूले खाने भ्रष्टाचार गर्ने पैसाहरू चाहिँ यही इलामवासीहरूको हातमा पर्ने भयो। यदि त्यो नगरिकन चुनाव गरेर जितेर गयो भने उसले 20 लाख रुपियाँ खर्च गरेछ भने 20 करोड कमाउने ठाउँ उहाँ पुग्नुहुन्छ। किन भन्दाखेरि उहाँको बाध्य हुन्छ। आज उहाँ चुनाव लड्नको लागि या साइड जग्गा बेच्यो होला, या जग्गा टिट्टो राख्यो होला, या ऋण लिएको होला। यो पार्टी नीति अन्त्य गर्नुको लागि हामीले हिन्दू राष्ट्रसहित राजासहितको हिन्दू राष्ट्र घोषणा गर्नुको लागि हामी लागि परेका छौँ। रवि लामिछानेको विषयमा कुरा गर्नुभयो, मलाई हाँस उठ्छ। उहाँ भने एउटा बच्चै छन्, उहाँको उमेर पुगेका छैन। उहाँ एउटा हिजो तपाईँ जस्तै पत्रकार हुनुहुन्छ, उहाँ कुनै न कुनै विदेशीबाट सञ्चालित भन्ने कुराहरू मिडियामा आइरहेका छन्। मैले देखेका छौँ कि साँच्चैकै गृहमन्त्री दुई पटक खानुभयो उहाँले, एकपटक एक मन्त्रीमा नागरिकताको विवादमा पर्नुभयो, अहिले सहकारी विवादमा परिरहेछ। आज प्रदेशमा यो सरकार ढल्ने भयो भनेर जुन एउटा नर्मली 5 सिट भएकोले मलाई प्रदेशको सभामुख चाहिन्छ भन्दा पनि दिनेसम्म गरेका हुनाले यो नेताहरूलाई कमसेकम सकिँदैन, सकिन्छ रविजी, तपाईँले एक महिना खाएकै बेलामा यो भ्रष्ट नेताहरूको 2047 सालको संविधान सहितको सम्पत्ति शुद्धिकरण गर्नेतिर लाग्नुहोस्। तपाईँ महान हुनुहुन्छ, होइन तपाईँ पनि त्यही दलमा बसेर कमाउन आएको भने तपाईँको पनि खैलो छैन। 84को त कुरै छोडिदिनुहोस्, अहिले तपाईँको 84को के कुरा गर्ने, यही बजारमा हेर्नुहोस् त कतिवटा सटर खाली छ, हामी देखेका छौँ। यो सटर खाली भएका छन्, पसलवालाले 2 कप चिया बेच्न सकेका छैनन्, सुन पसलले सुन बेच्न सकेका छैनन्, चामल पसलले चामल बेच्न सकेका छैनन्। यहाँ खाने मान्छे सिद्धिसक्यो, खाली मुलुक गइसक्यो। अझै पनि उहाँहरूको योजना भन्दाखेरि खाली मुलुकबाट आएका पैसाहरू चाहिँ नेपालमा उसबाट खाएर चाहिँ यिनीहरू मोटाउने, यही पैसा फेरि यिनीहरूले कर उठाएर चाहिँ विदेशमा पठाउने। अघि भर्खर एउटा मैले इन्डियाको यो यामा कम्पनीको बाइकको पनि हेरेँ, जम्मा 1,44,000 रुपियाँ पर्ने बाइकलाई 5 लाखमा बेचिरहेछ आज। यो किन सरकारले चासो लिँदैन? हामीलाई 1,44,000को डबलै कर लिए पनि 2,88,000 रुपियाँ हुनुपर्ने, 5 लाखमा बेच्दा पनि त्यो दलाल भ्रष्ट यो मारेहरूलाई चाहिँ किन कारवाही गर्न सकेनौँ? त्यति मात्रै होइन, हिजो हिंसा गरेका हामीले देख्यौँ अस्ति जुन 27 गतेको आन्दोलनमा एउटा व्यक्तिलाई यसरी पिटेर मारियो, खै त त्यसको आवाज आज खै? रविजी, तपाईँले घन्टी बजाएर भगवान्को कसम खाएर पुलिसलाई चाहिँ लट्ठी चार्ज गर्नु दिएर मान्छे मार्ने, सहित घोषणा नगर्ने, त्यो राप्रपाको होस्, काङ्ग्रेसको होस्, दुर्गा प्रसाईको होस्, एमालेको, नेपाली जनता त हो नि। तर नेपाली जनता नचिन्ने भइसक्यो। रविले पनि एक मारिसक्यो है, रवि पनि हिंसामा गइसक्यो। किन त्यो स्वीकार्नुपर्छ पत्रकारहरूले, किन भन्दाखेरि मारेकै हो नि,
रविकै आदेशमा मारिएको हो त?
रविकै आदेशमा हो त्यो।
गृहमन्त्रीको आदेश बिना पुलिसले लट्ठी हान्छन्, टेलिग्यास छोड्छन्, तपाईँ पट्याउनुहुन्छ त? तपाईँहरू पनि खिच्नु त आदेशै हो, छोड्नु पाउँदैन, पाउँदैन, त्यो निर्देशनै हुनुपर्छ।
ए, गृहमन्त्रीको आदेश बेगर असुर ग्यास पनि छोड्न पाइँदैन, पानीका फोहोरा पनि छोड्न पाइँदैन, आन्दोलनलाई बिथोल्न पनि प्रहरीको हक अधिकारमा रहँदैन।
रविजीको इन्टरभ्यू हेरेँ हामीले, मैले कुनै पनि निर्देशन दिएको छैन, उहाँहरूलाई छोडिदिनुहोस्, उहाँहरूलाई चाहिँ सामान्य ढङ्गले
उहाँले त्यो बोल्दाखेरि जो नेतृत्वमा, जुन त्यो दिनको नेतृत्वमा, जुन डिएसपीको नेतृत्वमा त्यो दिन खटाइएको टिम थियो, त्यो टिमको कार्यक्रम के अरे प्रहरीलाई कारवाही हुनु पर्यो नि त।
यो यस्तो एकदम म त्यही जाँदैछु। डिआइजीले निर्देशन नदिकन तपाईँले डिएसपीले कसरी चलाउँछ? डिआइजीलाई निर्देशन दिने को गृहमन्त्री होइन? यिनीहरूको निर्देशन बिना हुन्छ? पुलिसले एक भाटो एउटा ढुङ्गा खाँदा टेलिग्यास छोड्नु पाउने, फोरा हान्नु पाउने, गोली हान्नु पाउने, अब नेपाली जनताले चाहिँ के भाटो मात्रै लिएर हिँड्ने? अबको आवश्यकता त्यस्तै पऱ्यो भने पुलिस मित्रहरूलाई पनि गाह्रो छ। माथिबाट एकतिर टचर, जनताको एकातिर टचर। यो पुलिसले 20,000 रुपियाँ तलब खाएर आज एक अर्काको जुटाउने दलालहरूलाई हामीले अन्त्य गर्न सकेनौँ भने अहिले हामीले अभियान उठाएकै हो, नागरिक बचाउ अभियान भनेर किन भनेदेखि भुइँ वर्गलाई उठानको लागि, कुनै पनि हाम्रो संयोजकले प्रधानमन्त्रीको लागि होइन।
होइन, मैले अघि अलिकति बुझ्दै गर्दाखेरि यहाँ भुइँ मान्छेहरूको समस्या पनि देख्यौँ।
हजुर हजुर हजुर
घरदैलो विभिन्न पार्टीका शीर्ष नेता माननीयज्यूहरू, गृहमन्त्रीज्यूहरू यो जिल्लामा आएर यो उपनिर्वाचन क्षेत्र नम्बर 2 मा चाहिँ घर दैलो कार्यक्रम गरिरहेछन्।
हजुर
तर यो घर दैलो कार्यक्रम गर्दा गर्दै दुर्गा प्रसाईका अभियन्ता, तपाईँहरू अभियन्ता साथीहरूले चाहिँ पीडितहरूको आवाज सुन्ने, त्यहाँ पीडित छ भनेर बुझ्ने, हेर्ने, जाने, न्याय दिलाउन खोज्ने। तर यो घर दैलो कार्यक्रममा चाहिँ उहाँहरूको चाहिँ आँखा पुगेको छ कि छैन कि?
यो सरकार कहाँ छ तपाईँको? त अचम्मको कुरा गर्नुभयो, एउटा पत्रकारले क्वेसन गरेको देखेर म पनि अचम्म भएँ। तपाईँ होइन, यहाँ सुन्नुहोस्, होइन होइन, तपाईँले खुलाउनु भयो, म तपाईँलाई भन्नु खोजिरहेको छैन, अरू पत्रकारहरू पनि छन्।
अचम्मको कुरो होइन, मैले तपाईँहरूलाई प्रष्ट आँखा खोलाइदिएको हो।
तपाईँले त आँखा खोलाउनुको लागि मसँग इन्टरभ्यू लिनुभयो, अरू पत्रकारले त लिनु भएन, लिनुभयो त। अहिलेको युट्युबहरू पनि पैसामा बिकेका छन्, तपाईँ आफैलाई पनि थाहा छ, जसले पैसा दिन्छ त्यसको खिच्नु गइरहेको देखिएको छन्। किनभने साँच्चै भुइँवर्गको आवाज देखाइरहेछ छैन। किन छैन भन्दाखेरि उसले के सोचे भन्दाखेरि यही हो मौका, यही हो पोट हान्ने, यही हो चौका हान्ने भनेर उहाँहरूले चौका हान्दै हुनुहुन्छ। यो युट्युब मित्रहरूलाई मैले के भन्न चाहन्छु भने नेपालै नरहे पत्रकार कहाँबाट रहन्छ? नेपाल नरहने अवस्थामा छ। दिनमा 10,000 विदेश गएको हाम्रो अभियानका इन्चार्जले भनिरहेछ। आज जुन अभियानका कुराहरू तपाईँले जुन यो आएका गृहमन्त्रीसहित आयो भन्ने कुरा गर्नुभयो, उहाँहरू गृहमन्त्री हो र? होइन, उहाँहरू एउटा विदेशीको एजेन्ट हो। उहाँहरू विगतका
गृहमन्त्री जस्तो देशको एउटा चाहिँ गृहमन्त्री के अरे तपाईँलाई चाहिँ ओहदामा बसेको व्यक्तिले उपनिर्वाचनमा आएर भोट माग्न सुहाउँछ?
गृहमन्त्री नामको सुन्नुहोस्, नाम मात्रै हो, त्यो म जाँदैछु, त्यो कुनै कोणले पनि मिल्दैन। मन्त्री पनि देखेँ मैले, शिक्षा मन्त्री पनि, गृहमन्त्री पनि देखेँ मैले, अर्को हाम्रो पूर्व प्रधानमन्त्री पनि देखेँ।
ऊ त पूर्ण रूपमा नेपाली जनताको हो नि त।
सुन्नु, पूर्व प्रधानमन्त्री पनि देखेँ केपी ओली।
भनेपछि यो देशमा मन्त्री प्रधानमन्त्री पार्टीको, आम 3 करोड नेपालीको होइन,
सुन्नुहोस्, म भन्दैछु, उहाँहरू पार्टीको भन्दा पनि विदेशी एजेन्ट हो के, एजेन्ट हो, कुनै अमेरिकाका एजेन्ट, कसैको पनि होइन, एजेन्ट हो।
ए विदेशी एजेन्ट, नेपाली जनताको पनि होइन अथवा चाहिँ त्यो पार्टीको पनि होइन, विदेशीको।
यिनीहरू पार्टीको नाममा कम्पनी खोलेर विदेशीको दासी भएर आज नेपाल बेच्दै हुनुहुन्छ। यस्तो चिया महान, ऊ हेर्नुहोस् त, चिया बहान तपाईँको, ऊ हेर्नुहोस् त, यति उत्पादन छैन।
अघि मलाई भन्दै हुनुहुन्थ्यो एकजना मित्रले, हामीहरूले चाहिँ चियाको हामीले पकाउँदा पाएका छैनौँ, होइन?
हेर्नुहोस्, हेर्नुहोस्, तपाईँको यहाँ उत्पादन गर्नुको लागि कृषिबाट पैसा दिइरहेको छ छैन? छ छैन।
छैन।
कृषि मन्त्रीले यहाँ हेर्नुहोस् न, यो उत्पादन भयो भने बेच्ने ठाउँ कहाँ छ भन्दाखेरि यही विदेशीले विदेशीलाई बेच्न दिनुभन्दा यही नष्ट गर्ने काम गरेका छन्। त्यही भएर एमाले, काङ्ग्रेस, माओवादी भनेकाहरू यो देशका होइन, अहिले भर्खर एउटा भगवान्को घन्टी लिएर आउनु भएको छ नि, उहाँले पनि एकजना मारेकै भन्छु म, मारेकै हो, होइन भने उहाँले जिम्मेवारी लिनु पर्यो। उहाँको परिवारलाई कमसेकम उहाँले यिनीहरूको परिवार जतिजना छ उहाँहरूको रात मिलाइदिनु पर्यो, उहाँहरूको समस्या सम्पूर्ण जिम्मा राज्यले लिनु पर्यो। होइन भने यसरी जनता मार्नु पाउँदैन। प्रचण्डले 17,000 थिए, 17,004 पुऱ्याए अहिले। प्रधानमन्त्री उसैको पालामा मारेका छन्। ग्वार्कोमा 3 जना मारियो अस्ति यहीँ पत्रकारीमा, 17,004 पुऱ्याए। त्यसको जिन्दगी मान्छे मार्ने मात्रै हो आन्दोलन। अब भोलि ऊ सरकारमा नआउँदाखेरि आन्दोलन गर्न आउँदा पुलिसले लठीचार्ज पनि नगर्ने, सिंहदरबार पनि छिराउने, जहाँ पनि छिराउने। अनि यिनीहरू सरकारमा हुँदाखेरि अरू पब्लिकले आन्दोलनै गर्न नपाउने। यस्ता एजेन्टहरूलाई त तपाईँहरूले उसका छोराछोरीलाई एकचोटि घरमा गएर इन्टरभ्यू लिनु पर्यो, तेरो बाउको सम्पत्ति कति छ भनेर सोध्नु पर्यो।
हामी अन्तिममा छौँ।
सुन्नुहोस्, अलिकति म जाँदैछु। बाउको सम्पत्ति कहाँबाट आयो? केपी ओलीको कुरा गरौँ। हिजो मैले बारम्बार भनेका थिएँ, यही झापाबाट आएर चप्पल पट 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 हिँड्थे होइन, त्यति मात्रै हो र शङ्ख मलमा टोयलेट गर्न जान्थे, त्यहाँबाट दुई मुठा साग खेतमा भएका यस्तै चियाबारी जस्तै लिएर टक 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 आउँथ्यो।
केपी ओलीको त छोरै छैन भन्छ।
भाइ पत्रिका पढौँ भन्थ्यो, पत्रिका मागेर पढ्थ्यो, एक कप चिया खुवा भन्थ्यो। प्रचण्डको कुरा गरौँ, कुमेश्वरमा एउटा माल्पा मागेर खान्थ्यो, सिधै गएर प्रश्न गर्नु, हाम्रो मणिरत्नको चिया पसलमा माल्पा मागेर खाने हो कि होइन कमरेड प्रचण्ड भनेर सोध्नुहोस् त। आज उहाँहरूको भविष्य हेर्नुहोस्, उहाँको आयुष्मान हेर्नुहोस्। हाम्रो अब रविजीकै कुरा गरौँ, अमेरिकाबाट केही लिएर आएको छैन अरे, यहाँ कसरी बाँच्नुभयो उहाँ, कसरी बाँच्नुभयो? रविजीकै कुरा गरौँ, उहाँलाई मैले भन्नु खोजेँ अहिलेसम्म युवा नेता हो म मान्छु, क्षमता छ, सबै छ। उहाँलाई भन्नु खोजेँ के भन्दा भ्रष्ट नेताहरूलाई तपाईँलाई उहाँहरूले गृहमन्त्री बनाएको हो भने पनि तपाईँले गर्नु पर्यो। तपाईँ त बारम्बार घन्टी भगवान्को कसम खाएर भन्छ, एक भ्रष्टाचार आज मैले प्रचारमा पनि देखेँ, कुनै पनि भ्रष्टाचारलाई हामी छोड्दैनौँ, कारवाही गर्छौँ भने खै त कारवाही गरे। अस्ति कृष्णबहादुर मरा समाइयो, यत्रो माछा समात्यो भनेर मिडियाले दियो दियो, भोलिपटक त प्याकुटो पो देखाउँछ त, बिरामी भयो अरे, हस्पिटलबाट उल्टो उपचार गरेर पठाइदिनु भयो। अहिले फेरि आर्जु राणाको कुरा आइरहेको छ, आर्जु राणालाई समाउने रे, इन्डिया भागे रे, हिजो आइसके किन नसमातेको भन्दाखेरि यो के त रुए जस्तो गर म हाने जस्तो गर्छ, त रुए जस्तो गर म हाने जस्तो गर्छ।
भएको यही छ।
अहिले हिजो 3 दल थियो भने अब 4 दल भयो, 4 दल भयो।
त समात्न खोजे जस्तो गर, म भागे जस्तो गर्छु।
हाम्रो अभियानले कुनै हालतमा पनि भ्रष्टाचारहरूलाई छोड्दैनौँ। भोलि 6 गते पनि केही नेताहरूको सार्वजनिक गर्दैछौँ फोटो। अब गर्ने फोटोमा
यही उपनिर्वाचन इलाम क्षेत्र नम्बर 2 मा जुन तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, द्वन्द्व हुन सक्दैन यहाँनिर, किनभने यहाँ विभिन्न पार्टी, शीर्ष पार्टी लगायत अन्य स्वतन्त्र उम्मेदवार लगायतका चाहिँ केही उम्मेदवारहरू आज घर दैलो कार्यक्रम गरिरहेछ, अनि त्यो कार्यक्रमको कारणले गर्दाखेरि चाहिँ कहीँ भिडन्त हुने हो कि?
हजुर एकदम द्वन्द्व ठिक छ, त्यो भिडन्त कुनै हालतमा पनि हुँदैन। हामी निष्पक्ष जनताको रूपमा छौँ, न हामी सरकारमा छौँ, न कुनैको भ्रष्टाचार गरेका छौँ, न कसैलाई रुवाएका छौँ। रुवाएका मान्छेहरूलाई न्याय दिन खोज्दाखेरि त्यो जुन पीडितहरूले नि त्यो
जो रोइरहेको मान्छेको आँसु पुछ्नुपर्छ, उनीहरूलाई चाहिँ हाँसोमा परिवर्तन गर्नुपर्छ, उनीहरूलाई यथार्थ कुरा बुझाइदिनुपर्छ।
हामी पुछ्दैछौँ, हामी पुछ्दैछौँ,
यो घर दैलो गर्ने मान्छेले जुन बुझाउन नसकेको कुरा हामी बुझाउँछौँ भनेर तपाईँहरू आउनुभएको, हामीले यसरी बुझे हुन्छ।
एकदम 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 हजुर एकदम पत्रकार मित्र हजुर हुँदैन, कुनै हालतमा पनि हुँदैन।
त्यसै कारणले गर्दाखेरि यहाँ द्वन्द्व हुँदैन।
किन हुँदैन?
तपाईँहरू पार्टीलाई खिलाफ होइन, आँखा यहाँका जनतालाई खोल्न आएका तपाईँको अभियन्ता अथवा तपाईँका केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूले जनताको आँखा खोल्न आउँदै हुनुहुन्छ।
एकदम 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 हजुर एकदम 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 मारीहरूले भ्रष्टाचार गरेका, नेताहरूले भ्रष्टाचार गरेका, हिजो यही ठाउँबाट दिएका
जुन आश्वासन देखाएर हिजो गएकाले यो पनि गरेका, आज पनि त्यही गर्न आएका भनेर आँखा खोल्दिन।
गरेका एकदम आँखा खोलाउने
आफ्नो भोटको अधिकार आफैसँग हुन्छ, नो भोट बरु गर, तर यस्ता पात्रहरूलाई
आफैसँग हुन्छ, न गर। यिनीहरूको किन भन्दाखेरि नभोट गर्नु बित्तिकै यिनीहरूको कार्यकर्ता कति छ भन्ने त देखिन्छ नि। हामीले देखेँ आज कोही कोही मन्त्री आउँदा 5 जनाले घन्टी बजाएर आएका थिए होइन, कोही चुनाव प्रचार गर्न आउँदाखेरि बरु राप्रपाको केही भनौँ न अलिकति छ कि भन्ने लागेको थियो। अब मन्त्री जस्तो आउँदा एउटा कोट नलागेको नि एउटा टी सर्टमा आउनु भएको छ हेर्नु, नेपालको मन्त्रीले चिन्ला भन्ने डरले। त्यो भएको हुनाले मैले भन्नु खोजेँ के भन्दाखेरि एउटा विगतका दुई पटक प्रधानमन्त्री भएकोले भोट माग्न आउनु भनेको कति लज्जास्पद है, त्यो जनताको लागि भएन।
हजुर।
त्यो भएको हुनाले जनताले आँखा खोलिसकेका छन्, हाम्रो देशभरि अभियान चलाएका छन्। यो एउटा इलाम जिल्लाको जिल्ला कमिटीले गर्न लागेको कार्यक्रम भयो, उहाँहरूको जस्तो देशैभरिका होइनौँ। त्यो भएको हुनाले हामीले भनिरहेका छौँ, रुइरहेका मान्छेहरूलाई आँसु पुस्दै हिजो आफूले गरेका कमी कमजोरलाई, त्यो कमी कमजोरलाई फिर्ता लिँदै विगतमा हामीले जिताएका भ्रष्टाचार नेताहरूलाई अब यहीँबाट नङ्गचार बनाउनु पर्छ भनेर हामीले आवाज उठाउन आएको।
अन्तमा छोटो र मिठोमा के भन्न चाहनुहुन्छ?
ओके,
अन्तमा मैले सोध्न छुटाएका एकदम छोटो र मिठो।
एकदम। अब मैले कसैलाई गाली गरे जस्तो लाग्दैन, यो गालीको महसुस नलिनु होला। तपाईँहरूले तीनटा चिजको लागि मात्रै सहयोग गर्नुहोला। स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गरेर नेताजीहरू, दुर्गा प्रसाईले कुनै प्रधानमन्त्री मागेका छैनन्, प्रधानमन्त्री बन्छु भनेका छैनन्। तपाईँहरूले सक्दैन भने मलाई एक महिना चलाउनु दिनु, रातारात म बैङ्कले लुटेका घरहरू रातारात लाल पूर्जा फिर्ता गर्छु भन्नुभएको छ। यो नेताहरूले किन सक्दैनन्? त्यो भएको हुनाले यो नेताहरूलाई तपाईँहरू अझै पनि नेतृत्व लिन चाहनुहुन्छ भने तपाईँहरूले गरेका भ्रष्टाचारका पैसा विदेशमा पठाएका नेपालमा ल्याउनु, नेपाली बेचेका नेपाली जनतालाई नेपालमा फर्काउनुहोस्। यहाँ यत्रो उत्पादन गर्ने ठाउँ छ, यहीँ रोजगार दिनु, यहाँ उत्पादन भएको चिज यहीँबाट बिक्री वितरण गरौँ, विदेशीलाई बेचौँ, विदेशीको सामानमा नेपाल ल्याउनु नपर्ने वातावरण बनाइदिउँ। हिजो बन्द गरेका उद्योगहरू खोलौँ, नेपाली जनतालाई रोजगार दिउँ। होइन भने तपाईँहरूको दिन सिद्धिसकेको छ, 84 कुर्नु पर्दैन। यही 81को 6 महिनाभित्र तपाईँहरू अन्त्य हुँदैछ, तपाईँहरूले विचार गर्नु। होइन हामी सचेर आउँछौँ, एकपटक खान्छु भन्ने सोच छ भने तपाईँहरूले सबै फिर्ता गरेर विगतका कमी कमजोरलाई फिर्ता गरी आत्मा जनताको अगाडि आत्मआलोचना गर्दै तपाईँहरूले फेरि प्रधानमन्त्री खाएर नेपाल रहने वातावरण, नेपाली जनता विदेश नजाने र विदेशीलाई नेपालमा भित्राउने काम गरोस् भन्ने आग्रह र 2081को फेरि एकचोटि शुभकामना दिन चाहन्छु।
हस् खड्की सर, यति मिठो शब्द राखिदिनु भयो आम नेपाली जनतालाई, इलामवासीलाई, इलामका मतदातालाई, इलाम क्षेत्र नम्बर 2 का मतदातालाई आँखा खोल्ने खालका जुन शब्दहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर, धन्यवाद। पत्रकार मित्रहरूलाई पनि धन्यवाद छ। हामी अझै भन्न चाहन्छौँ थोरै कुरा, यो पत्रकार मित्रहरू सबै एकजुट भएर चाहिँ एकचोटि नेपालको चौथो अङ्ग भन्नेहरू एक ठाउँमा बसेर पैसामा नबिगी साँच्चैकै जनताका कुराहरू उठाएर यो नेताहरूलाई एकचोटि सर्लक्क आँखा खोल्ने वातावरण बनाइदियो भन्ने चाहनाका सहित बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद।